पृथ्वीनारायण शाहको लिगेसीमा आत्मसमर्पण गर।
यिनीहरूको यो सरकार बनाउने र गिर्ने खेल छ नि, यो सरकार बनाउने र गिर्ने खेलमा सरकार बन्दैन। त्यसपछि यो संसद, यो हाउस के अरे यो हाउस नै डिजर्भ हुन्छ, त्यसपछि अन्तरिम सरकार बन्छ, राजा आउँछ। त्यसपछि हेरिराख्नुहोस्।
सेनाको साथ रहन्छ भन्न खोज्नुभयो तपाईँले?
सेनाको साथमा यही मैले एकदम पिन पोइन्ट गरेर म भन्न सक्दिनँ होइन, तर वातावरण त्यस्तो हुन्छ अनि अन्तरिम सरकार बन्छ अनि राजा आउँछ, लेखेर राख्नुहोस् यो कुरा चाहिँ। त्यति हो कि तयारी केही छैन। त्यो राज्य सत्ता आत्तिनै पर्दैन, आतङ्कित हुनै पर्दैन के बाबा। आफ्नो देशको बाटोमा दुईतिर बसेर चाहिँ फुलमाला कसैलाई चढाउनु त पाइन्छ नि, पाइँदैन। अनि किन राज्य सत्ता आतङ्कित हुने, किन राज्य सत्ता चाहिँ डराउने? डराउनु पनि कारणै छैन, हामीसँग बन्दुक पनि छैन, केही पनि छैन, गोलीगट्टा छैन, किन डराउने भने?
हामीलाई करण सिंहले सम्झायो र हामी 5 बुँदे सहमतिमा अड्क्या हो। त 5 बुँदेको भद्र सहमति छ नि हामीसँग, जेन्टलम्यान एग्रिमेन्ट।
त्यो कहाँ छ त यतिखेर?
त्यो महाराजधिराज सरकारसँग पनि छ, राजनीतिक दलसँग पनि छ।
5 बुँदे सहमति भनेर तपाईँहरूले दोहोऱ्याइरहनु भएको छ।
जीवित पात्रहरू प्रचण्ड जिम्दै हुनु। ऋषिकेश शाह भन्ने मान्छे थियो पहिला। त्यो ऋषिकेश शाह भन्नेलाई कसरी बुझ्नु, त्यो रजौटा हो। त्यो 2200 2400 रजौटा मध्येको हो। त्यो 2200 2400 हाम्रो बडा महाराज पृथ्वीनारायण शाहले एकीकरण गरेपछि त्यो रिसाएको थियो। त्यो ऋषिकेश शाह भन्ने गद्दारले के ल्यायो भने त अमेरिकनहरूको मानवाधिकार सङ्गठन ल्यायो। त्यो मानवाधिकार सङ्गठनबाट कार्यकर्ता बनेको त्यो बाबुराम भट्टराई, त्यो इन्डियामा जेएनयु जवाहरलाल नेहरू स्कुलमा भैँसीको सिङमा पिएचडी गरेर आएको गद्दार, त्यो रामरी खतिवडा ओखलढुङ्गाको गुप्तचर, अर्को को महेश बस्नेत जो बेबिचारी बलात्कारीको मुद्दा लागिरहेछ, अर्को को भन्नुभयो होइन प्रधानमन्त्रीलाई त थाहा छैन,
काङ्ग्रेसको सभापतिले भनिसक्नुभयो, प्रचण्डले भनिसक्नुभयो, चुनाव लड्न आयो हुन्छ राजा, यसरी गतिविधि नगरेर होला।
बिचरा उनलाई थाहा छैन। उनी उहाँ सम्माननीय प्रधानमन्त्रीलाई हामीले के स्मरण गराउँ भने उहाँ बैलगाडा चढेर अमेरिका जाने कुरा गर्दै हुनुहुन्थ्यो। यो गणतन्त्र कसले ल्यायो कसरी ल्यायो उहाँलाई केही पनि थाहा छैन। उहाँलाई यति चाहिँ के थाहा छ भने अहिलेको परिस्थिति यो चल्दैन, यो सङ्घीयता गणतन्त्र धर्मनिरपेक्षता चल्दैन। 2 खर्ब अमेरिकनहरूले दिनुपर्ने पैसा त्यो एलजिबिटिक्यू हामीले स्मरण गराउँ, केमा आएको पैसा हो भने त्यो सङ्घीयता, लैङ्गिकता, लैङ्गिक समानता, त्यो केटा केटा केटी केटी बिहे गर्ने छ नि, हिजडा हिजडा, छोरा छोरा छोरी छोरी बिहे गर्ने, त यो प्रोजेक्ट त अमेरिकाबाट खारेज भयो। नेपालमा पैसा आउँदैन भनेपछि उहाँको सरकार चल्दैन भनेपछि उहाँ अत्तालिनु भएको हो। यसलाई कसरी करेक्सन गर्ने भनेर उहाँले आवाज कसले बोल्देला भन्ने हिसाबमा आउनुभयो। मस्कलाई सिआइएको कमान्डर बनाइएको छ मन्त्री स्तरमा अमेरिकन राष्ट्रपति डोनाल्ड ट्रम्पले। एलन मस्कले युएसएडको सम्पूर्ण कुराहरू छानबिन गर्दैछ। 42 सालदेखि युएसएडले लगानी गरेर वीरेन्द्रको वंश विनाश गर्यो भनेर डोनाल्ड ट्रम्पले बाहिर रिपोर्ट ल्याइरहनु भएको छ। त एलन मस्कले यिनीहरूलाई छानबिन गर्दै हुनुहुन्छ। यिनीहरू भौतारिएको मात्रै हो, भाग्ने ठाउँ त छैन। हामीले अझै भनिरहेको चाहिँ के हो भने एकीकरणको लिगेसीमा सबै नेपाली जाति र नेपाली भाषी हौ, विदेशीले खेलाए नोएडामा गुडगाउँमा बसेर हामी एसडी मिनी सीताराम येचुरी, प्रणब मुखर्जी हामीले यही सन्धि गरेर 12 बुँदे गरेर आएको भनेका छौँ। तपाईँहरू एकीकरणको लिगेसीमा जय जय गोरख जय जय काली महा मच्छेन्द्रनाथको चेला गुरु गोरखनाथ, यो सनातन भूमि शिवको भूमि हो, यो नेवा सभ्यता हो। यो सभ्यताको एकीकरणमा माता कुमारी जीवित हुनुहुन्छ, उहाँलाई खड्ग चढाएर पृथ्वीनारायण शाहले एकीकरण गर्नुभयो भनेपछि एकीकरणको लिगेसीमा तपाईँहरू आत्मसमर्पण गर्नुहुन्छ भने बच्नुहुन्छ, नत्र भने कोही पनि बाँच्नुहुन्न।
दल
तपाईँहरू डराएर जाने ठाउँ छैन, भाग्ने ठाउँ छैन।
जस्तो दलहरूसँग सम्झौताको कुरा, दलहरूबाट त खुलेआम अहिले चेतावनीपूर्ण भाषामा चाहिँ प्रधानमन्त्रीले बोल्नुभयो, प्रचण्डले बोल्नुभयो, चुनाव लडेर आउनुहोस् भनेर शेरबहादुर देउबाजीले भन्नुभयो, राजाकै कारण गणतन्त्र आएको हो, अब राजतन्त्र फर्कन सम्भव छैन भनेर भन्नुभयो। अब अन्य नेताहरू तपाईँले अघि नाम लिनुभयो, कसैले चाहिँ उत्तानो परेर सोद्धाखेरि चाहिँ फर्केला राज संस्था भन्ने किसिमको अभिव्यक्ति दिनुभयो होइन।
यो जो जो मान्छे बोलेका छन्
यो सबै होइन, सबै कुराहरूलाई हेर्दाखेरि चाहिँ पछिल्लो यो राजनीतिक घटनाक्रम जसरी विकसित भइरहेको छ, दलहरू सम्झौता तपाईँले भने जस्तो अथवा राजाले चाहे जस्तो सम्झौता गर्नको लागि तयार छैनन्। अब तपाईँहरूसँग विकल्प छ आन्दोलनको, आन्दोलन गर्नको लागि तपाईँहरूको सामर्थ्य छ त?
होइन, आन्दोलनले राजा फ्याँकेको होइन।
प्रश्न प्रधानमन्त्रीले उठाउनु भएको छ।
पहिला राष्ट्रको चौथो अङ्गलाई के स्मरण गराउँ भने हाम्रो आन्दोलनले राजाको होइन, 62 63को आन्दोलनले तपाईँहरूलाई फेरि स्मरण गराउँ।
62-63मा हेर्नुहोस् त आन्दोलन लाखौँको सङ्ख्यामा।
उहाँहरूको माग के थियो? संसदको पुनर्स्थापना हो नि। त संसदको पुनर्स्थापना हो भने महाराज धीराज सरकारले त्यो उमेर म्याद सकिएको होइन त, 2 वर्ष उमेर म्याद सकिएको थियो नि। त उमेर म्याद हद सकिएको तपाईँको संसदलाई पुनर्स्थापना गर्नुभयो। त्यो संसदमा 84 जना माओवादीका मान्छे आए जसलाई भोटै भएको छैन, जनमत हुनुपर्छ नि, टेस्ट हुनुपर्छ नि। त माओवादीको 84 जना जनताको मतै नलिकन राजाले जलसेचन गरेको, राजाले पुनर्स्थापना गरेको, महाराज ज्ञानेन्द्र सरकारले तिनीहरूलाई जिम्दो गराएको संसदले राजालाई कारवाही गर्न सक्छ? त राजालाई त्यो कारवाही हुँदैन भने अर्को तपाईँलाई यो कृत्य हो, यो कृत्य अवैधानिक अवैज्ञानिक हो हामीले भनिरहेछौँ। त अर्को के हो भन्नुहुन्छ भने जुन राजालाई नारायणहिटी दरबारबाट बहिर्गमनको लागि प्यारजङ, सुन्नुहोस् है, त प्यारजङ थापाको टिमले हामीले अघि पनि दोहोऱ्याएँ, श्यामशरण जङ्गी अड्डामा गयो, कमल थापा नाम गरेको गृहमन्त्री थिए, अर्को करण सिंह भन्ने काश्मीरी राजाको छोरो हामी कहाँ आयो दरबारमा। त्यसपछि हाम्रो 5 बुँदे सहमतिको कुरा छ के, त्यो भद्र सहमति हामी देखाउँछौँ समय आएपछि। कसले देखाउँछ भने यो सेनाबाट बिग्रिएको हो। 2058 जेठ 19 पाकेको भात खान नदिकन प्रज्वल शमशेर जङ्गबहादुर राणाको सेना तैँले कत्लेआम गरिस् भनेको छ हामीले। छलफल त यहाँ हो नि, मुद्दा त उठिरहेछ नि। त यो मुद्दा के हो भने नेपाली सेनाबाट बिग्रिया हो। नेपाली सेनाले करेक्सन गर्यो भने सेनाको पनि अस्तित्व बच्छ, किनकि महाराज धीराज सरकारले यो दरबार हत्याकाण्डको छानबिन गर्नु भने तपाईँहरूलाई यिनीहरूमा त भन्नुभएको छ नि। म त्यो स्मरण गर्न नि लायक छैन, म स्मरण गर्न चाहन्न, तर दरबार हत्याकाण्डको छानबिन गरौँ भनेर त यिनीहरूमा भन्नुभएको छ तराईमा। त दरबार हत्याकाण्डको छानबिन हुँदा सबै अपराधी जेलमा आउने भएपछि तपाईँ नेपाली सेनाको अस्तित्व कायम गर्नुहुन्छ र यो सेना विघटनबाट बचाउनुहुन्छ भने पनि तपाईँ एकीकरणको लिगेसीमा आउनुहोस् है। त सेनाबाट बिग्रिएको हो, सेनाले उहाँहरूलाई छोडिदिएपछि भएको छटपटी हो। अहिले नेपाली सेना राजाको पक्षमा छ। तपाईँको सत्ता भनेको चारवटा हो, सुन्नुहोस् है, के के हो भन्नुहुन्छ भनेदेखि अदालत, पुलिस, जेल, सरकार त्यही हो, न्यायालय। यस कारणले हामीले भनिरहेको चाहिँ के हो भने हाम्रो अभियान अब सुरु भयो। हामीले भनिरहेको सेनाले यो दलहरू छोडिदियो, अब हाम्रो अगाडि मुद्दा बढ्यो, हामी सकेसम्म हरसम्भव सेनाबाट करेक्सन गर्छौँ, प्रयास गर्छौँ, नभए भने अन्तर्राष्ट्रिय भूराजनीतिले राजा ल्याउँछ। अन्तर्राष्ट्रिय भूराजनीतिले राजा पठाएको हो
जस्तो अब अन्तर्राष्ट्रिय भूराजनीतिको कुराकानी गर्नुभयो, पछिल्लो समय चाहिँ अब भारतबाटै प्रधानमन्त्रीले 8 महिना भइसक्यो निमन्त्रणा नआएको कुरा, डोनाल्ड ट्रम्प आफै नेपालको नाम लिएर चाहिँ फ्रड भनिरहेको अवस्था, अनुदान सहयोगहरू रोकिरहेको अवस्था, चिनबाट एक किसिमले तातोपानी नाका त अहिलेसम्म खुलेको अवस्था छैन, एक किसिमको राजनीतिक नाकाबन्दी नै छ भन्ने चर्चा पनि छ नि नेपालमा अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूबाट।
होइन। अहिले स्थिति अहिले चाहिँ के हो भने
पछिल्लो समय अब धेरै टाढा जानु परेन, राजालाई राजाकै हैसियतमा चाहिँ भुटानमा जुन किसिमको सम्मान पनि मिलेको अवस्था छ नि होइन,
होइन, यो के हुँदो राजनीतिक अवयवहरू कसरी आउँदो रहेछ भने हामीले पुरानो कुरा पनि स्मरण गर्नुपर्ने रहेछ। के स्थिति देखियो भने दललाई देखाएर हामीलाई बहिर्गमन गराइयो, प्रश्न कुरा हो नि त। त्यो दलको कुनै माग थिएन, राज संस्था हटाउने 12 बुदामा छैन, 1 नम्बर बुदामा अनन्त चिरकाल पर्यन्त राज संस्था रहने भनेको छ। त्यसमा कसले कसले सम्झौता गरेको छ भने एसडी मुनि, सीताराम येचुरी, प्रणब मुखर्जी, सोनिया गान्धी जिम्दैछ। त उहाँहरू जिम्दैछ, यो मुद्दा जारी छ भनेपछि दललाई देखाएर हामी अहिले नागार्जुनमा छौँ। त हाम्रो शक्ति महाराज धीराज सरकारको यो मुभमेन्टको शक्ति देखाएर दलसँग केही बार्गेनिङ त गरे होइन भारतीय महासङ्घले, हामीलाई आशंकाको कुरा हो। त आशंका सुन्नुहोस्, अब यसले माग यसले बार्गेनिङ गरेर के पाउँछ हामीबाट?
दलसँग होइन।
हामीलाई त नाङ्गो बनाइसक्यो, नदी नाला लिइसक्यो, खोला लिइसक्यो, धर्म लियो, सभ्यता लियो, उसका नागरिक पनि भर्यो। अनागरिक कृत्य सम्माननीय राष्ट्रपति विद्या भण्डारीले रोकेको, वीरेन्द्र वंश विनाश गरेको, वीरेन्द्र वंश विनाशमा त्यो बेलाको तत्कालीन गृहमन्त्री गोविन्दराज जोशीले ल्याएको नागरिकता विधेयक हामीले बदर गरेको, त्यो नागरिकता विधेयकमा टेकेर त्यो रामचन्द्र पौडेलले जुन नागरिकता दिएको छ त्यस अन्तर्गत भारतीयहरूले मान्छे पनि भर्यो। अब बाँकी हामीसँग बार्गेनिङ गरेर के माग्दैछौ?
अब तपाईँले बार्गेनिङ भन्नुभयो, यही प्रश्न अहिले तपाईँहरूमाथि चाहिँ उठिरहेको छ राजावादीहरूमाथि। भुटान गएर चाहिँ भुटानी मोडेल अन्तर्गत चाहिँ त्यो किसिमको सम्झौता भारतसँग गरेर आए राजाले। पूर्व प्रधानमन्त्री प्रचण्डले भन्नुभएको छ, राजा ज्ञानेन्द्रको जुन अभिव्यक्ति आयो फागुन 7 गतेको सेरोफेरोमा, त्यो पनि कसैले अराएर चाहिँ त्यो किसिमको गर्न लगाएर त्यो अभिव्यक्ति आयो भनेर उहाँले भन्नुभएको छ।
यो सर्वदा हजुरलाई किन तपाईँहरूलाई फेरि स्मरण गरौँ, महाराज धीराज सरकारलाई इन्द्र लोहनी स्वर्गीय हुनु हो, बाबुराम भट्टराईले सांस्कृतिक राजा भनेर ल्यायो भारतीय महासङ्घको, त्यो प्रज्वल शमशेर राणाले हामीलाई बेबी किङ भनेर ल्यायो। त बेबी किङ र सांस्कृतिक किङ राजा नस्वीकारेको राजाले त्यो जुन मोडेल भन्नुभएको छ त्यो त सर्वदा झुट हो। हामी एकीकरणको लिगेसीमा विश्व विजेता हो, विश्व भूराजनीतिमा एकीकरणको लिगेसीमै आउँछौँ हामी।
अब तपाईँ एकीकरण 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 भनिरहनु भएको छ,
पृथ्वी नारायण शाहको एकीकरणको लिगेसी
राजावादीहरूबिच एकीकरण हुन सकिरहेको छैन। अब तपाईँ समग्र शक्ति हजुर
होइन। यो कहीँ न कहीँ शक्ति केन्द्रमा जोडिया छौँ, कहीँ न कहीँ जोडिया छौँ, ढाँट्नु भएन। मै मागेर ढुङ्ग्रो किन लुकाउनु, अब मै माग्नु छ ढुङ्ग्रो पछाडि राखेर त भएन। हामीले हामीसम्म यहाँसम्म यो अस्तित्वमा आउनलाई हामी कहीँ न कहीँ शक्ति केन्द्रमा जोडिएकै हो है। अहिले हामी खास नेपालको शक्ति दरबारमा जोडिएर हामी अगाडि बढेका छौँ। जय जय गोरख, जय जय काली, हाम्रो शक्ति केन्द्र।
सबै एक ठाउँमा छन् राजावादीहरू,
त अब अन्तिममा चाहिँ महाराज धीराज सरकारले जुन आह्वान गर्नुभएको छ त्यसपछि केही मुभमेन्ट देखिया छ। अब वास्तविक धक्का दिनुपर्ने हुन्छ नि, वास्तविक त मन्जिलमा पुग्न त एक हुनु पर्यो नि, मन्जिलमा पुग्नलाई एक हुनु पर्यो, एक हुने बेला हामी एक हुन्छौँ।
कस्तो धक्का कहिले दिनुहुन्छ तपाईँहरूले आन्दोलन?
तर यो आन्दोलन आवरण मात्रै हो, आन्दोलनले राजा आउनुहुन्न है, ख्याल गर्नु।
अब ठ्याक्क अन्तिममा
आन्दोलन आवरण हो, नेपाली जनताको आवरणमा राजा हटाइयो, हामी फिल्डमा आउँछौँ, आवरण हामी हो, तर ल्याउने राजा अदृश्य शक्ति केन्द्रले हो, नेपाली सेनाले हो, पशुपतिनाथले हो, गोरखनाथले हो, साक्षात जीवित कुमारी देवीले ल्याउने हो। तपाईँले कुमारी देवी थाहा छ?
अन्तिममा हजुर
आमाको दर्शन गर्नुभएको छ?
हो। त कुमारी देवीलाई पृथ्वीनारायण शाहले खड्ग चढाएर यो देश चलाएको हो। यो नेवा सभ्यता एभ्रिथिङ एज अ नेवा सभ्यता हो। अहिले समथिङ समथिङ बनाइएको छ, नोथिङ बनाइयो भने तपाईँ सिद्धिनुहुन्छ। नोथिङ बनाउने प्रयत्न भयो। अब नेवा त जाग्यो नि, काठमाडौँ ललितपुर भक्तपुर जाग्यो नि, जगाइयो नि।
अन्तिममा छौँ हामी,
त्यसो भए अब कुमारी आमाको आशीर्वादले महाराज ज्ञानेन्द्र सरकार तेस्रोपल्ट गद्दीमा आरोहण हुनुहुन्छ। त्यसको लागि काठमाडौँको नागरिकले अभिनन्दन गर्छ। त्यो अभिनन्दन गर्नको लागि यो हाम्रो पूर्व तयारी हो।
अन्तिममा छौँ यो छोटो कुराकानीको। 25 गते भोलि पोखराबाट काठमाडौँ फर्किँदै गर्दा तपाईँहरूको तयारी के छ? कतिपयले त त्यहीँबाट नारायणहिटीसम्म जान्छौँ भन्ने कुरा पनि तपाईँहरूले बोलिरहनु भएको छ, अभिव्यक्ति दिइरहनु भएको छ होइन?
होइन, त्यो एक्ज्याक्टली महाराज सरकारले हामी 90 दिनदेखि बाहिर छौँ भनेको छ। हामीले कमसेकम कम्तीमा 90 दिनदेखि काठमाडौँ छोडेको महाराज सरकारले भइसक्यो। पूर्व हुँदै नेपालगञ्ज हुँदै लखनऊ हुँदै पोखरा हुँदै हामी अब काठमाडौँमा आउँदा एक ढङ्गले हामीले चाहिँ महाराज सरकारलाई अलिकति अभिनन्दन गरेर जय जयकार गरेर अगाडि बढ्ने भनेको त्यो सरकारको चासोको कुरा पनि होइन, सरकारले गर्नुहोस् भनेको पनि होइन। खालि राजा हामीलाई चाहियो हो। नेपाली जाति र नेपाली भाषी बाँच्नको लागि, हाम्रो धर्म सभ्यता बचाउनको लागि, हाम्रो छोरी चेलीबेटी बलात्कार हुनबाट बचाउनका लागि, भारतीय काला अङ्ग्रेज फिरङ्गी मेरो छोरीलाई पढिरहेको ठाउँमा बलात्कार गरेर झुन्ड्याइस 300 जनाभन्दा बढी रेलवे स्टेसनमा लखटिस तैँले, त तँहरूबाट बच्नको लागि मलाई राजा चाहिएको। देशी विदेशी प्रतिक्रियावादीहरू, युएसएबाट पैसा खाएर किताब लेख्नेहरू, दिपेन्द्रलाई हत्यारा बनाउनेहरू, यहाँका विद्वान वैज्ञानिकहरू, तँ महजोडी मदन कृष्ण हरिवंशीहरू, तँहरूलाई पनि कारवाही गर्नको लागि हामीले राजा मागिरहेको हो। यस कारणले राजा हामीलाई चाहिएको हो। राजालाई हामीले स्वागत गरेर अभिनन्दन गरेर निर्मल निवासमा लाने। अहिले त्यस पछाडि कस्तो परिस्थिति बन्छ भने विश्वमा नेपाल छैन भने, नेपाल यो मुकुट हो, यो शिवको भूमि हो, यो शिर छैन भने यिनीहरू पनि छैन फिरङ्गीहरू। यसको पनि मणिपुर, मिजोरम, केरला, फिलिस्तिनी, खालिस्तिनी के के आयो नि, त यो पनि बर्बाद हुँदैछ। काला अङ्ग्रेज, भारतीय काला अङ्ग्रेज, तिमीहरू पनि बर्बाद हुने भएको हुनाले मेरो मुकुट स्वीकार। त यस कारणले अन्तर्राष्ट्रिय भू राजनीतिले हामी राजा स्थापना गर्दैछौँ। डोनाल्ड ट्रम्पसँग हामीहरूको सरकारले, महाराज सरकारले स्पेसल्ली कुरा गरिरहनु भएको छ। अहिलेको हेडक्वार्टर एमाले हो। विद्यादेवी भण्डारीसँग पनि राजाले सहकार्य गरिरहनु भएको छ। किनभने तपाईँले पहिलो चरणमा त हामीले नातिको व्रतबन्धमा बोलायौँ, हामी छोरीको बिहेमा गयौँ। यसलाई तपाईँले कम्बोडियाको सिमानुक मोडेललाई सम्झनु भए पनि हुन्छ। हामीले अघि किन नेपाली सेनालाई स्मरण गराएको भने जसरी सिमानुक, नरोत्तम सिमानुकलाई कम्बोडियामा अपदस्थ गरिस्, जब नरोत्तम सिमानुक फिर्ता आउनुभयो त विघटन भयो सेना। त नेपाली सेना अझै भन्दैछौँ, जय जय गोरख जय जय काली, गोरख र काली गणमा प्रज्वल शमशेरले जिम्मा त लिएन दरबारको हत्याकाण्ड। आफ्नै परमाधिपति महाराज सरकार त बचाएन नि, त संसारमा तेरो छवि त बर्बाद छ। त भारतीय मानार्थ सेना, अमेरिकन शान्ति सेना। यसकारण पृथ्वीनारायण शाहको लिगेसीमा आत्मसमर्पण गर। वंशु गुरुङ, झागल गुरुङ, अभिमन्यु सिंह बस्नेत, कालु पाण्डेसँग वीर बहादुरसँग आत्मसमर्पण गर। त बादशाह बिग्रेको सेनाबाट हो, हामीले सेनालाई अनुरोध गरे हो, सेना र जनता मिलेपछि त भइहाल्यो। यदि हुँदैन भने पनि आवरणमा हामी हुन्छौँ। अन्तर्राष्ट्रिय शक्तिपातसहित जय जय गोरख जय जय काली पशुपतिनाथको शक्ति उत्पातबाट हामी राजालाई अभिनन्दन गरेर दरबारमा लान्छौँ।
अन्तिममा भोलिको कार्यक्रमको बारेमा केही भन्नु।
अरू बाँकी भनेको मुभमेन्टहरू चल्छन्। यो साथीहरूले स्कटिङ गर्दै कोही गौशालामा कोही चाबेलमा त्यसरी लाने कुरा हो। महाधीरा सरकारले त्यत्रो ठुलो चासो लिएको पनि होइन, स्वतःस्फूर्त हो। स्वतःस्फूर्त जनता जागेर राजालाई जय जयकार गर्छु भनेर पाए नि त हामीले त बोल्न सकेनौँ। त जनता स्वयं जागेर जय जयकार गर्छौँ भनेपछि राज्यले सुरक्षा दिनु पर्यो। राज्यले सुरक्षा, कोही जनता अब 20,000 भन्छ, कोही 30,000 भन्छ, पचासौँ हजार लाख 1.5 लाख आएर नारायणहिटीमै लग्यो भने त हाम्रो भन्नु त जनताले लाने हो। खालि हामीले अभियान चलाइरहेछौँ कि एकीकरणको लिगेसीमा, जितको लिगेसीमा, भर्जिन ल्यान्डको लिगेसीमा, विश्व विजेताको लिगेसीमा हाम्रो पृथ्वीनारायण शाहको सम्मान गरौँ, बडा महाराज धीराज पृथ्वीनारायण शाहको सन्ततिलाई विराजमान गरौँ र अनि छलफल बहस गरौँ 21औँ शताब्दीको कस्तो राजा हुने।
हस् हस्, धन्यवाद, हस्, धन्यवाद यहाँलाई।
हाम्रो त मागी हो, हामी त अभियन्ता हो। बाँकी जनताले चाहेर भोलि नै नारायणहिटी प्रवेश गराउँछ भने हाम्रो भन्नु केही छैन।
राजा अहिले सामान्य नागरिक भएर सडकमा हिँडेको अवस्था हो। उहाँलाई नेपालको कुनै पनि भूभागमा सडकमा हिँड्न पाउँदैन भनेर कसैले भन्ने अधिकार छैन। त्यो यिनीहरूको संविधानले पनि त्यो अधिकार दिएको छैन। एउटा नागरिकलाई सडक नेपाल अधिराज्यको सीमाभित्र जहाँ पनि हिँड्ने अधिकार छ र त्यो अधिकार प्राप्त व्यक्ति सडकमा हिँड्दाखेरि नजरबन्द गर्ने या हिँड्न नदिने भन्ने दुस्साहस यदि कसैले गर्छ भनेदेखि त्यो चाहिँ पूर्वाग्रह हो र त्यो चाहिँ संविधान विपरीत काम हो, हैन। त्यो संविधान विपरीत काम यदि सरकारमा बस्नेहरूले गर्छन् भने हामी पनि संविधान तोड्नको लागि संविधान विपरीत काम गर्न सडकमा उत्रिन्छौँ।
यो राजनीतिक गतिविधि बढी भयो, एउटा पूर्व राजाको हैसियतमा बसे भइगयो नि, निर्मल निवासमा बसे भइगयो नि, यो गति।
दल खोलेर आउने पनि होइन, होइन? राजा दलबाट बाधिने पनि होइन। राजा भनेको सबैको साझा हो र राजा भनेको नेपाल बनाउने वंशज हो। नेपाल बनाउने वंशजले नेपालको राजनीति नगरेर दलको राजनीति गर्छ? गर्दैन नि। त्यसमाथि पनि राजाले नेपाल राजनीति गरेकै होइन। राजालाई जनताहरूले अहिले राजा आऊ, हामी मर्न लाग्यौँ, हामीले दुःख पायौँ, हामीले यो देशमा शान्ति पाएनौँ, हामीलाई खान अभाव भयो, हाम्रा सन्तानले देश छोडेर गए भनेर यावत समस्याहरू राजालाई पोखेका छन् र पोखेपछि राजालाई जनताले बोलाएका छन्। राजा आफै राजनीति गर्न सडकमा आएको होइन।
अब तपाईँहरू जनता भनिरहनु भएको छ।
तपाईँले देख्नु भएको छ, राजा धार्मिक स्थलहरू मात्रै गएका छन्, होइन?
हो।
भनेपछि तपाईँले राजनीति गरेर कसरी भन्नुहुन्छ? राजाले राजनीति गर्ने होइन, होइन? राजा संवैधानिक राजा भएर बस्ने हो यो देशमा र देशको रक्षाको लागि राजा चाहिन्छ भन्ने हाम्रो आवाज हो, होइन? हामीले पनि राजाले राजनीति गर्नुपर्छ भनेका छैनौँ, होइन? यो देश बनाउने मान्छेले दलको राजनीति कहिले पनि गर्दैन, देश जोगाउने राजनीति मात्रै गर्छ। त्यो चाहिँ सबैलाई, सबै राजनीतिक नेताहरूलाई गएर भनिदिनु भयो हुन्छ,
अब तपाईँले भन्नुभयो जनताले साथ दिएका छन्, जनताले राजा ल्याउन खोजिरहेका छन् भनेर भन्नुभयो। काङ्ग्रेस, एमाले, माओवादी तीन ठुला दल एक ठाउँमा छन्। सङ्घीय लोकतान्त्रिक गणतन्त्र अहिले जुन मुलुकमा जुन व्यवस्था छ यसलाई बचाउनको लागि भनेर एक ठाउँमा अहिले पछिल्लो समय तराईमा यी शीर्ष दलका नेताहरूको भेटघाट भएको चर्चा पनि चल्न थालेको छ र एक किसिमले चाहिँ राजावादीहरूको पछिल्लो तपाईँहरूको कार्यक्रमलाई लिएर चिन्तित भएको भन्ने खबरहरू पनि छ। यो बिचमा होइन तपाईँले जुन जनताले राजा ल्याउन चाहेका छन् भन्नुभयो, काङ्ग्रेस, एमाले, माओवादीसँग हेर्नुहोस् त सक्रिय कार्यकर्ताहरू नै लाखौँको सङ्ख्यामा छन्, ती दलका नेता कार्यकर्ताले त चाहेका छैनन्।
होइन? उहाँहरू चिन्तित हुनु
अनि एउटा सीमित तब्काले चाहँदैमा यो व्यवस्थै उल्टाउने जुन तपाईँहरूले कुरा गर्नुभएको छ त्यो सम्भव छ?
लाखौँको सङ्ख्यामा होइन। तपाईँले जुन कुरा भन्नुभयो सीमित तब्का भनेर, नेपाली जनताको बललाई, नेपाली जनताको शक्तिलाई तपाईँले सीमित देख्नुहुन्छ भनेदेखि 2046 सालको आन्दोलनमा पनि त्यो बेलामा सत्तामा बस्नेले यस्तै खालको व्यवहार गरेका थिए, यस्तै खालको भाषा बोलेको थिए, होइन? जनताको बल भनेको, जनताको दबाब भनेको र जनताको शक्ति भनेको कहिले पनि सीमित हुँदैन, हेर्नुहोस्, होइन? यदि त्यसलाई सीमित गर्न खोजियो भने, यदि त्यसलाई सीमित ठानियो भने त्यो चाहिँ विस्फोट भएर निस्किन्छ र अहिले विस्फोट हुने स्थितिमा पुगेको कारण त्यही हो, एउटा कुरा। दोस्रो कुरा, राजालाई कसरी सडकमा आउन दिइयो अथवा आइयो अथवा जनताले किन बोलायो सडकमा भन्नेको पछाडि ब्याकग्राउन्ड पनि तपाईँले हेर्नुपर्छ। किनभनेदेखि यो दलहरूले राम्रो काम गरिदिएको भएदेखि विगत 35 वर्षमा, 46 सालको जनआन्दोलनपछि त 35-36 वर्ष भयो नि त, यी दलहरूले राम्रो काम गरिदिएको भए जनताले राजालाई खोज्दै खोज्दैन थियो के? खोज्थ्यो? खोज्दैन थियो नि। दलकै नेतालाई पूजा गरेर हिँड्थ्यो नि, नमस्कार नमस्कार भनेर।
होइन,
दलका नेताले जनताको लागि के दिए? महँगी दिए, पीडा दिए, भ्रष्टाचार दिए, होइन? न्याय दिन सकेनन्, होइन? अभाव र के भन्छ आफ्ना सन्तानलाई बाहिर जानुपर्ने बाध्यता दिए। के दिए त? के पनि दिएन नि। अनिखेरि भ्यू टावर दिए। भ्यू टावर हेर्नुहोस्, हरेक जिल्लाका भ्यू टावर कस्ता थोत्रा भएर बसेका छन्। अनि यस्तो खालको परिस्थिति उहाँहरू आफैले निर्माण गर्ने, अनि जनता सडकमा आएर राजा आऊ भन्दाखेरि फेरि उहाँलाई चाहिँ किन त्यो ऊ हुने, आपत्ति हुने?
तर राजतन्त्र गएकै राजाकै कारण, ज्ञानेन्द्र शाहकै कारण भनेर काङ्ग्रेसका सभापति शेरबहादुर देउबाले भन्नुभयो नि, अब राजतन्त्र कुनै पनि हालतमा फर्किन सक्दैन भनेर उहाँले भन्नुभएको छ।
ठिक छ, उहाँहरूले भन्नुभएको कुराहरू नोट गरेर राखौँ हामी सबैजनाले। उहाँहरूले के के भन्नुभएको छ सबै नोट गरेर राखौँ। यो विषयमा फर्केको दिनमा कुरा गरौँला।
तर तपाईँले ठ्याक्कै जनतालाई आधार दिनुहोस् न, यो कारणले चाहिँ अब हामीले राजसंस्था फर्काउन लागेका छौँ, राजसंस्था फर्किन्छ भन्ने आधार जनतालाई दिन सक्नुहुन्छ?
मैले भने नि त, नेपाललाई नेपाल भएर जोगाउनको लागि राज संस्था चाहिन्छ, नेपालमा कानुनी राज्यको लागि राज संस्था चाहिन्छ। अहिले जनताले कानुन पाएका छैनन्, न्याय पाएका छैनन्, होइन? नेपालमा नेपाली भएर बाँच्नको लागि र सन्ततिलाई विदेश पलायन हुनबाट बाँच्नको लागि पनि राज संस्था चाहिन्छ, होइन? भन्नुहोस् न, अब अरू के के को लागि राज संस्था चाहिन्छ भन्नुहोस् न? भ्रष्टाचार निर्मूल गर्नु पर्यो, अकुत सम्पत्ति कमाउने त्यो प्रथा बन्द गर्नु पर्यो। यी सबै अव्यवस्थित जति पनि बुँदाहरू तपाईँ टिपेर ल्याउनुहोस्, 100वटा बुँदाहरू हुनसक्छ, ती सबै बुँदाहरूलाई चाहिँ व्यवस्थित गरेर एउटा कानुनी राज्यको रूपमा चाहिँ देशलाई सञ्चालन गर्नको लागि यो देशमा अब राजा चाहिन्छ। यदि राजालाई नल्याउने भनेर आउँदैन भनेर कसैले भन्छ भनेदेखि अबको 10 वर्षभित्र, मैले म्याक्सिमम् पिरियड भन्दैछु है, अबको 10 वर्षभित्र नेपाल नेपाल रहँदैन।
अब त्यो राजा ल्याउने पनि त बाटो होला नि, आन्दोलनको माध्यमबाट होस् अथवा चाहिँ वार्ताको माध्यमबाट। वार्ता गर्न दलहरू तयार देखिएनन्, आन्दोलनको लागि तपाईँहरूको त्यो सामर्थ्य छैन भनेर प्रधानमन्त्री ओलीले त भन्नुभयो, खुट्टी हेर्दै चाल पाइसक्यो भनेर उहाँले भनिसक्नुभयो।
उहाँको पनि कार्यशैली जनताले खुट्टी हेर्दै चाल पाइसकेका छन् के होइन। उहाँले होइन यो प्रजातन्त्रमा बोल्न र लेख्न पढ्न पाइन्छ, सबै चिज पाइन्छ भनेको। अस्ति उहाँलाई केपी चोर देश चोर भन्दाखेरि रङ्गशालामा त्यो एउटा बिचरा एउटा यङ केटाले हो, उसले आफ्नो दुखेसो पोख्यो, दुखेसो पोखेको सुन्नु पर्दैन राज्य संस्था सञ्चालन गर्ने व्यक्तिले। केपी चोर देश चोर भनेको सुन्न नसकेर उसलाई चाहिँ उसको एउटा आफ्नो मान्छे लगाएर भक्कुर लाएर जुन लखट्नुहुन्छ, त्यही माथि प्यारासुटमा बसेर फुटबल खेल्नुहुन्छ। भन्नुहोस् त, यी अनियमितता हो कि होइन? यी अत्याचार हो कि होइन?
यसलाई लिएर त एमालेकै संसदले संसद भवनबाटै भनिसक्नु भयो नि, हाम्रो सेनानी हुन्, गणतन्त्र रक्षा गर्ने सेनानी हुन् हाम्रो रङ्गशालाका ती व्यक्ति भनेको त भनेर।
ठिक छ, ठिक छ। उहाँका सेनाले गणतन्त्र रक्षा गरेछ भने उहाँलाई सलाम। हामीले चाहिँ राष्ट्र संस्था ल्याएछौँ भने उहाँले हामीलाई सलाम गर्न सक्नुपर्छ के, बुझ्नु भएन? होइन, जनताले जे चाहन्छन् जनताको अभिमत अनुसार चल्नुपर्छ प्रजातान्त्रिक परिपाटीमा। यदि उहाँहरू जनताको अभिमत अनुसार चल्न सक्नुहुन्न भने उहाँले सत्ता छोड्नुपर्छ होइन। तपाईँले कसरी आउँछ भन्नुभयो, या त जनताले सडकबाट ल्याउँछन् राजा, सुन्नुहोस् न, या त होइन सहमतिबाट यिनीहरूले गोलमेच बैठक बसेर सहमति ल्यायो भने राम्रो कुरा, यिनीहरूको बुद्धि पलाएछ भने, होइन भने जनताले सडकबाट ल्याउँछन्, होइन भनेदेखि पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई अब अहिले हामीले देशमा परिवर्तन ल्याउन सकेन भने हामी पनि विदेश पलायन हुनुपर्ने स्थिति आउन सक्छ।
अब सहमतिबाट त देखिएन नि।
हामीले यहाँ गरिखाने बाटो छैन, तपाईँहरू आफैले भोगिरहनु भएको छ। हाम्रा सबै समस्याहरू समाधान गर्नको लागि यो व्यवस्था परिवर्तन गर्नुपर्छ र व्यवस्था परिवर्तन एकजना व्यक्तिको प्रयासले मात्रै हुँदैन, हामी सबै नेपालीको प्रयासले मात्रै हुनसक्छ। त्यसकारण सबैलाई म सडकमा आउनु हुन नम्र निवेदन गर्दछु।